Life Tech, choose life, change life. Coding Competition Season 1. Prize first 1 lakh rupees, second 50,000, third 30,000. Free entrepreneurship and public speaking training. Idea ल्याउनुहोस्, 1 करोड लगानी पाउनुहोस्। Orbit Education Foundation, your dream for English language. Be a leader, public speaking training, presented by Cosmic Media. Life Computer, the number 1 Nepal's IT training institute. Breeze Life Consultancy, breeze your dream for language and abroad study. Sri College of Management.
दर्शकवृन्द नमस्कार। अब बोल्छ माटोमा म रमेश पोखरेल। कुनै पनि देश विकासको एउटा उच्च स्थानमा पुग्नको लागि त्यो देशमा धेरै आइडियाहरू जन्मिनुपर्छ। आज संसारमा आइडियाहरू नै आज संसारका धनी भएका छन्। यस्तै नेपालमा पनि नयाँ नयाँ आइडियाहरू, कन्सेप्टहरू भएका व्यक्तिहरू अलि पछाडि नै परेको देखिएको छ। कारण यो देशमा सरकारले स्टार्टअपहरूलाई उचित किसिमको एउटा वातावरण नबनाएको हुनसक्छ या नेपालको मार्केट सानो हुनसक्छ। नेपालमा धेरै सम्भावनाहरू छन्, तर त्यो सम्भावना देख्दा देख्दै सम्भावनाहरूलाई छोडेर विदेश जानेको लर्को छ। नेपाल जस्तो धेरै अपर्च्युनिटी भएको देशमा युवाहरूले म नेपालमै केही गर्छु, म विदेश जान्न भनेर केही न केही सोच्नुपर्ने हो। नेपालमा धेरै इन्भेस्टरहरू हामी इन्भेस्ट गर्न तयार छौँ भनेर आउँदा आउँदै पनि त्यो लेभलको इन्टरनेसनल लेभलको आइडियाहरूको कमी छ। कारण के होला? नेपालमा शिक्षाको कमीको कारणले गर्दा धेरै आइडियाहरू नजन्मिनु या विदेशै जानुपर्छ, विदेशै गएर पैसा कमाउनुपर्छ भन्ने सोचले बनेको हाम्रो समाज। यसै विषयमा रहेर आज हामी विशेष कुराकानी गर्नेछौँ। किन नेपालमा आइडियाहरूलाई बढी प्राथमिकतामा राखिँदैन? आज हामीसँग हुनुहुन्छ स्टार्टअप वर्ल्ड कपका एकजना व्यक्ति जो नेपालमा केही आइडिया छ भने इन्टरनेसनल लेभलबाट इन्भेस्टर ल्याउँछु भनेर लागिरहनु भएको छ। कुनै पनि देश धनी हुनको लागि आइडियाको बढी मूल्य हुन्छ। यदि कसैसँग केही आइडिया छ भने त्यो आइडियाले बढी सम्भावना बोकेको हुन्छ देशको अर्थतन्त्र बलियो बनाउनको लागि। आज जति पनि टेक्नोलोजी होस्, कुनै पनि आइडिया किन नहोस्, नेपालीहरू त्यहाँ पुगेका देखिन्छन् ती कम्पनीहरूमा, तर जति पनि जन्मिएका छन् विदेशबाट मात्रै जन्मिएका छन्। अब हामी चाहन्छौँ नेपालमा पनि धेरै एन्टरप्रेनरहरूको जन्म होस्। नेपालबाट चाहिँ धेरै विदेश जाने, एउटा एब्रोड स्टडी जाने एउटा क्रमको एउटा लहर छ। त्यो लहरलाई कसरी नेपालमै एउटा स्टार्टअपमा चाहिँ डेभलप गर्न सकिन्छ, शम्भु सर उहाँसँग आज म यो स्टार्टअपकै विषयमा रहेर म धेरै कुराकानी गर्नेछु। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँले स्टार्टअप वर्ल्ड कप नेपालमा ल्याउँदै गर्दा त्यो स्टार्टअप वर्ल्ड कपको विषयमा नेपालमा तपाईँले यसको वातावरण, यहाँको सिचुएसन, यहाँको अवस्था कसरी बुझिरहनु भएको छ? स्टार्टअप कसरी तपाईँले यसलाई लिइरहनु भएको छ नेपालको यो परिवेशलाई हेर्दाखेरि?
स्टार्टअप वर्ल्ड कप ल्याएको चाहिँ एराउन्ड 7 वर्ष भनौँ न, 6 वर्ष भयो अहिले होइन। तर अब हामी 5औँ सिजन गर्दैछौँ। तर म स्टार्टअपमा लागेको धेरै नै भयो। म आफै पनि स्टार्टअप हो। म झन्डै 22-23 वर्ष अगाडिदेखि म आफै इनोभेसनमा लागेको मान्छे हो। र पछिल्लो समय स्टार्टअप वर्ल्ड कप नेपालमा ल्याउनुको मुख्य उद्देश्य भनेको चाहिँ नेपालका स्टार्टअपहरूलाई पनि ग्लोबल सपना देखाउने हो।
तपाईँले स्टार्टअप सुरु गर्दै गर्दा पहिलो तपाईँको स्टार्टअप के थियो? कसरी कहाँबाट सुरु गर्नुभयो तपाईँको जीवन?
मैले चाहिँ मेरो स्टार्टअप चाहिँ मैले टेलिभिजन एसेम्ब्लिङबाट सुरु गरेको थिएँ। मेरो आफ्नै ब्रान्डमा मैले टिभी निकाल्थेँ, आफै एसेम्बल गरेर मैले निकाल्थेँ। यो भनेको चाहिँ 2058 सालको कुरा गर्दैछु। अनि पछि अलिकति इलेक्ट्रिसिटीको सिचुएसन, त्यसको द्वन्द्व यताउता गर्दाखेरि अलिकति नलेज बेस्ड बिजनेसमा लाग्नुपर्छ कि भन्ने भयो। त्यसपछि म the discovery and invention भनेर साइन्स म्यागजिन निकालेँ मैले। सँगसँगै मिडिया जर्नी अगाडि बढ्यो। मिडिया जर्नी भइसकेपछि अलिकति रङ्गिन भयो, त्यसले अरू इनोभेसनको जर्नी चाहिँ रोक्यो र मेरो एक्सपोजरको जर्नीलाई अलिक बढायो। तर पनि म यो स्टार्टअप, इनोभेसन, रिसर्च एन्ड डेभलपमेन्टका कुराहरूमा चाहिँ म जहिले पनि अलिकति एटेन्सन दिने भावनाले यो फेरि पछि जोडियो भनौँ, रिकनेक्ट भएर आयो।
पछि फेरि तपाईँ जोडिनु भयो र नेपालमा त्यो तपाईँले 57-58 सालबाट स्टार्टअपमा तपाईँ जोडिँदै गर्दा त्यो समय यो समय कतिको अलि सजिलो, अलिकति सहज एउटा इन्भाइरोमेन्ट स्टार्टअपहरूको लागि कसरी हेरिरहनु भयो?
हजुर, अनि धेरै अहिले के छ भने हामीले त्यो बेला, म साइन्सको स्टुडेन्ट होइन, त्यो बेलाको पढाइ, त्यो बेला हामीले रिसर्च गर्नु पऱ्यो भने बुक पढेर गर्थ्यौँ। मैले त्यो रेडियो टिभीको एउटा मैले एफएमको आफै सर्किट बनाएर प्रसारण गरेर हेरेको छु। मैले खासमा सर्लाही बस्थेँ, सर्लाहीमा मेरो एकजना आफन्तको चाहिँ रेडियो टिभी पसल थियो, त्यहाँ बसेर मैले अलिअलि उहाँहरूको अलिकति ड्यामेज पनि गरेँ भनौँ न, फुटाफुटी हेर्ने उ गर्ने। अनि पछि आएर चाहिँ अब आफै कलेज आफूलाई त इन्डिपेन्डेन्ट ऊ भयो। अनि रौतहटमा बसेर मैले चाहिँ एउटा एफएमको सर्किट आफै बनाएर प्रसारण गरेर हेरेको थिएँ कि। अनि म त्यो जे गर्दाखेरि पनि इनोभेसन जोड्नेमा चाहिँ नलेज र रिसोर्स एकदमै इम्पोर्टेन्ट हुन्छ। रिसोर्स पनि दुईवटा रिसोर्स, एउटा चाहिँ तपाईँको फाइनेन्सियल अथवा फिजिकल रिसोर्स भयो भने अर्को चाहिँ नलेज रिसोर्स भयो। अहिले त के छ भने अहिले त च्याट जिपिटी, अब डिपसिक, ग्रक आइसकेको बेला अब भनेको त तपाईँको बोले मात्रै पुग्छ।
अहिलेको सिचुएसनमा जस्तो हाम्रो एलन मस्क होइन, त्यसपछि तपाईँको बिल गेटहरू जस्ता व्यक्तिहरू नेपालमा तपाईँको एन्टरप्रेनरहरू त्यो लेभलमा हामी जान सकेको त छैन होइन। र नेपालको इन्भाइरोमेन्ट नै यस्तो छ, जो ती व्यक्ति नेपालमा भएको भए पनि त्यति सफल हुन्थेनन् भन्ने त्यो एउटा आँकडा छ, त्यो किसिमको एउटा रिसर्च छ। यो विषयलाई तपाईँले कसरी हेर्नुभएको छ?
फ्याक्ट हो, त्यो फ्याक्ट हो त्यो हो।
के छ त्यो इन्भाइरोमेन्ट, त्यहाँ के छ, यहाँ के छ,
इलन मस्क साउथ अफ्रिकाको मान्छे हो, क्यानाडा गएर बस्यो, क्यानाडा पनि उसलाई लागेन, अमेरिका गएर उसले इनोभेसन गर्यो। भने मतलब के भने त्यो रिसोर्स मात्रै पनि थिएन, त्यो कन्ट्रीको डोमेन, कन्ट्रीको डोमिनेन्स, कन्ट्रीमा हुने अरू खालका फेसिलिटेसनहरू, अमेरिकन
इन्भाइरोमेन्ट के रहेछ, त्यो इन्भाइरोमेन्ट यो इन्भाइरोमेन्ट टक्क तपाईँले देख्दा, किनभने तपाईँ त्यो इन्टरनेसनल लेभलमा हुनुहुन्छ, वर्ल्ड कपलाई जोडिरहनु भएको छ होइन।
हजुर यस्तो छ। त्यही त त्यो त्यहाँ चाहिँ के छ भने पेपरमा र एक्सनमा 99% मिल्छ। हामी कहाँ पेपरमा र एक्सनमा 10% मिल्न नि गाह्रो छ, काहीँ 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 मिल्ला होइन।
अन्त सैद्धान्तिकमा हाम्रोमा अलिक बढी भयो, एक्सनमा अलिक कम, प्र्याक्टिकल्ली कम भयो त्यो
एक्सन छैन छैन छैन। यहाँ त्यो रेड टेपिजम हेर्नुभयो भने एभ्री वेयर। अब यसरी तपाईँको कहाँ यो मलाई त हेर्नुहोस्, अब नेगेटिभ कुरा गऱ्यो भन्छन्, त्यसै गरी गभर्मेन्ट अगाडि बढ्ने हो भने त त्यसै रिफर्म हुने अवस्था आउँछ, चल्नै हुन्न, एभ्री स्टेपमा हुन्छ।
भन्दा यो यही इन्भाइरोमेन्टमा यही सिचुएसनमा जो अहिले तपाईँले भन्नु पनि भयो सबै विदेश जाने विदेश जाने भनेर म हेर्ने नै बढी देखिन्छन्।
छैन
यो स्टार्टअप वर्ल्ड कप भनेर तपाईँले ल्याउँदै गर्दा यो सम्बन्धी बुझ्ने मान्छेको नि अलिकति कमी नै हो, किनभने तपाईँको यो आउँदै गर्दा त यसमा त तपाईँले मिलियन अफ डलर खर्च जो इन्भेस्टरहरू आउँदै गर्दा यसमा त लाइन लाग्नुपर्ने स्टार्टअपहरू त किन यो
अभियसली एउटा हो, अनि यस्तो छ, यो पनि हो। एउटा कुरा चाहिँ नेपालीहरूलाई आफैलाई के विश्वास छैन भने म वर्ल्ड कप जित्छु त भन्ने छैन, अमेरिका जान पाउँछु त भन्ने मात्रै छ अहिले क्या, होइन।
त्यो
सिम्पल हेर्नु हो भने अब त मैले अर्को कसैलाई चाहिँ डिसअनर गरेर डिसरेस्पेक्ट गरेँ होइन, धेरै जस्तो स्टार्टअपहरूको चाहिँ म नेपालको जितेर अमेरिका जान पाउँछु भन्ने छ क्या, म अमेरिका पनि जित्छु ल, मेरो प्रोडक्टले चाहिँ यसपालिको वर्ल्ड कप जित्छ भन्ने किन छैन भन्दाखेरि त्यो कन्फिडेन्स छैन। कन्फिडेन्स किन छैन भन्दाखेरि त्यो सर्कमस्टान्सेस छैन क्या, होइन। नेपालको यो यही इकोसिस्टम भएन भनेर हामी लागिरहेको, हाम्रो अहिले प्राइमेरी गोल भनेकै त्यही हो।
अहिले तपाईँले स्टार्टअप वर्ल्ड कपमै म रहेर कुरा गर्न चाहेँ, किनभने धेरै एन्टरप्रेनरहरू जन्मिउन् भन्ने मेरो पनि एउटा इच्छा छ होइन।
हजुर,
तपाईँले स्टार्टअप वर्ल्ड कपमा सुरु गर्दै गर्दा कस्ता किसिमका व्यक्तिहरू यो भित्र आउनु यसमा सहभागी हुन पाए?
यसलाई म अलिकति स्टार्टअप वर्ल्ड कप तपाईँको दर्शकले बुझ्नु भएको छैन होला, म सर्टकटमा बुझाइदिन्छु।
ओके,
स्टार्टअप वर्ल्ड कप चाहिँ यो पेगासस टेक भेन्चर, जसले सुरुमा एलन मस्कलाई स्पेस एक्समा फन्ड रेजिङमा सहयोग गरेको थियो, त्यो कम्पनीले अहिले मोर देन 350 स्टार्टअपहरूमा लगानी गरेको छ। जस्तो एयरबिएनबी, बर्ड, सोफी जस्तोहरूमा लगानी गरेको कम्पनी हो। उसले चाहिँ स्टार्टअप वर्ल्ड कप सुरु गरेको थियो, नन प्रफिट अर्गनाइजेसन। अनि म चाहिँ फेरि यो साउथ एसियाको पार्टनर हो, अब साउथ एसिया हेड भन्छु होइन। अनि स्टार्टअप हब नेपाल चाहिँ मेरो संस्था हो, यसले चाहिँ अर्गनाइज गर्छ नेपालमा। यसले के गर्छ, यो चाहिँ के हो भने सिम्पली कम्पिटिसन हो। कम्पिटिसन किन भन्दाखेरि वर्ल्डमा भएका ट्यालेन्टहरूलाई हन्ट गर्ने, तिनीहरूसँग राम्रो क्यापेसिटी छ भने फन्डिङ गरिदिने, इन्भेस्ट गरिदिने भन्ने यो यसमा चाहिँ तपाईँको बिलियन डलर पनि इन्भेस्ट गर्ने, त्यो क्यारी गर्ने क्यापेसिटी चाहिँ राख्नु पऱ्यो होइन।
बेस्ट।
त्यो स्टार्टअप भन्दैन त पैसा हाल्दैन कसैले, तर त्यो स्टार्टअप चाहिँ त्यसरी जान सक्ने, एक्सपान्डेबल र ग्लोबल्ली त्यो एउटा चाहिँ भनौँ न एक्सपान्ड गर्न सक्ने र त्यो रिटेन्सन जान सक्ने खालको चाहिँ पोसिबिलिटी भएको स्टार्टअप भयो भने बिलियन डलरको इन्भेस्टमेन्ट पनि आउन सक्छ। त्यो
अन्त कस्ता कस्ता व्यक्ति यसमा सहभागी हुन पाए?
होइन, यस्तो छ
आइटीका तपाईँको आइडियालाई विशेष फोकस गर्नुहुन्छ कि अब यसमा चाहिँ एजुकेसनलाई हेर्नुहुन्छ कि?
यहाँ अभियसली टेक ड्रिभन होइन, त्यो हामीले कुनै पनि डोमेन तोकेको छैनौँ। यतिसम्म कि कसै कसैले
जस्तो अन्डर एसएलसी पनि उसँग आइडिया छ भने जान पायो,
उसँग मतलब भएन, त्यो एजसँग हामीले क्वेसन गरेका छैनौँ, कुनै एजुकेसन लेभल पनि केही पनि भनेको छैनौँ, जेन्डरसँग कुरा गरेका छैनौँ।
अनि एजुकेसन लेभल त एउटा हुनु पर्यो नि।
Not necessary. हामीले यो हामी युनिभर्सिटी अथवा चाहिँ कुनै सरकारी एजेन्सी होइन कि जसले चाहिँ त्यो सर्टिफिकेट छ कि छैन, सर्टिफिकेट पनि ओरिजिनल छ कि छैन, त्यतातिर हाम्रो मतलबै छैन। तपाईँ
अन्त आइडिया कस्तो आइडियालाई चाहिँ बढी focus, agriculture idea, IT idea?
any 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 केही पनि हुनसक्छ, केही पनि हुनसक्छ।
हजुर, पनि हुन सक्छ।
आइडिया मात्र के भने हामीले चाहिँ के हेर्छौँ भने फाइनेन्सियल्ली बिलियन डलर युनिकर्न भन्छ क्या। तपाईँको बिलियन डलरको प्रोजेक्सन छैन भने हामी खासमा त्यो स्टार्टअपै मान्दैनौँ क्या। खासमा स्टार्टअप भने चाहिँ ल कति वर्षमा भने त 5 वर्षमा पुग्ने कि 10 वर्षमा पुग्ने, एउटा बिलियन डलरको प्रोजेक्सनमा आउनुपर्छ।
स्टार्टअप भने पछाडि त्यो
अरू कुरा के हुन्छ भने हामी त्यसलाई तिन चारवटा हामीले क्याटेगोरी छुट्याएको छौँ। यो भनेको के छ भने एउटा चाहिँ त्यसले एक्जिस्टिङ इकोसिस्टमलाई चेन्ज गर्नुपर्छ भन्छौँ हामी, होइन। जस्तो तपाईँले धेरै ठाउँ हेर्नु हो भने इभन टुटल पठाउहरूले पनि अब ई सेवाई भन्नुहोस्, त्यसले एउटा इकोसिस्टमलाई चेन्ज गरिदिएको छ क्या। कुनै दिन तपाईँ गएर चाहिँ विद्युत प्राधिकरण गएर लाइन लगाएर चाहिँ पैसा तिर्नु पर्थ्यो टोकन गएर भनेदेखि अहिले तपाईँ यहीँ बस्दा बस्दै कति तिर्नुहुन्छ होइन।
आज सजिलो भएको छ,
एउटा अब कस्टमर धाउनेको ठाउँमा चाहिँ सर्भिस प्रोभाइडर धाउने अवस्था भनेको इकोसिस्टममा आएको चेन्ज हो, होइन। त्यसै गरी तपाईँ अर्को हेर्नुभयो भने चाहिँ ग्लोबल्ली एक्सपान्डेबल हुनुपर्छ, स्केलेबल भन्छौँ हामी, होइन। जस्तो यहाँ बनाएको प्रडक्ट चाहिँ अरू देशमा पनि एक्सपान्ड भएर जानु पऱ्यो, ग्लोबल्ली इम्प्लिकेबल हुनु पऱ्यो, होइन, त्यो पार्ट हेर्नु पऱ्यो।
ग्लोबल्ली चाहिँ युज प्रयोगमा आउनु पर्यो।
यस्ता केही क्राइटेरिया छन्।
भन्दा यो स्टार्टअप वर्ल्ड कपलाई अरूलाई इन्भेस्ट गर्दै गर्दा सबैले फाइदा त हेर्छ होइन, स्टार्टअप वर्ल्ड कपलाई फाइदा के छ?
हजुर, यसले खोजेकै वर्ल्डका इनोभेसनहरू हो, होइन।
इनोभेसन
जस्तो त्यस्तो इलन मस्क अर्को निस्किँदैन निस्किँदैन भन्ने खोज्ने हो नि त, होइन।
निस्किँदैन,
अर्को इलन मस्क, अर्को जेफ बेजोस, अर्को मार्क जुकरबर्गहरू निकाल्नलाई चाहिँ खोज्ने हो, उनीहरूलाई इन्भेस्ट पनि गरिदिने हो। इन्भेस्ट गर्दा आफूलाई पनि फाइदा हुन्छ। यो भने चाहिँ तपाईँको म्युचुअल क्या, यसरी दुईजनाले कोअपरेट गर्ने हो।
कोअपरेट। यो साना उद्योगहरू स्टार्ट गर्नलाई एकदमै गाह्रो छ भनेर त्यो किसिमको यो गाह्रो हुनका कारणहरू के के होला? यहाँको यो फाइनेन्सियल स्ट्रक्चर, यहाँको इन्भाइरोमेन्ट स्ट्रक्चर अथवा गभर्मेन्ट स्ट्रक्चर के चाहिँ मेन इस्यु होला जस्तो लाग्छ तपाईँलाई?
अब मेरो आइडिया प्रोपेगेसन अथवा प्रपोजिसनको एङ्गलबाट हेर्नु हो भने गाह्रो हुनका कारण चाहिँ इकोसिस्टम नहुनु हो, होइन।
हो, त्यो इको सिस्टम चाहिँ के हो कि यो कारणले?
अनि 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 अर्को चाहिँ अब अलिकति रेडिकल अथवा अलिकति सिनिकल उसमा जाने हो भने चाहिँ फेरि नेपालको गभर्मेन्ट मेकानिजम हो जसले मान्छेलाई काम गर्न दिँदैन।
अनि इको सिस्टम भनेपछि त त्यो भित्र सबै पर्ला नि, गभर्मेन्ट, फाइनेन्स अनि इन्भाइरोमेन्ट।
अनि इकोसिस्टम त्यही त अब होइन, इकोसिस्टमका ती पार्टहरू हुन्, होइन। Government is a part of ecosystem. अरू कुरा चाहिँ के हुन्छ भने गभर्मेन्टले इकोसिस्टमलाई इन्ड्युस गर्न सक्छ, क्रिएट गर्न सक्छ, फेसिलिटेट गर्न सक्छ, एक्सेलरेट गर्न सक्छ। ती पार्टहरू हुन्। गभर्मेन्ट चाहिँ कुन रोलमा बस्ने भन्ने कुरा। एउटा कुरा चाहिँ गभर्मेन्टले पोलिसी बनाइन्छ, अरूलाई डिफाइन गरिदिन्छ, तिमीहरू यो पिलर हो, तिमीहरू आफूले इन्डिपेन्डेन्टली चल र यो इकोसिस्टम मेन्टेन गरेर भन्छ। अर्कोतिर के हुन्छ भने गभर्मेन्ट आफै पनि म इनिसिएट गर्छु, ल मैले यति पैसा हालेँ यो हाल, अथवा मैले यो चिज निकालेँ तिम्रो यो निकाल भन्छ। त्यसका दुईवटा एक्टिभ प्रोएक्टिभ रोल र प्यासिभ रोल हुनसक्छ। तर क्वेसन के हो भने नेपालमा चाहिँ गभर्मेन्ट उल्टै बाधक जस्तो क्या,
भन्दाखेरि तपाईँले इन्टरनेसनल मार्केट हेरिरहनु भएको छ, त्यहाँको सरकारले एन्टरप्रेनरहरूलाई कस्ता किसिमका सिस्टम राखिदिएको छ ताकि उनीहरूलाई हिँड्न सजिलो होस्?
यस्तो छ है। अब
जस्तो लोनको कुराहरू हुनसक्छ होइन, अब त्यो के छ त्यो
अभियसली होइन, त्यो त लोन त ब्याङ्कहरूको आफ्नो सिस्टम छन्। अनि
पनि एउटा गभर्मेन्टले फिक्स गरे त्यो त ब्याङ्क पनि त गभर्मेन्ट अन्तर्गतै रहने भयो होइन, राष्ट्र ब्याङ्क अन्तर्गत।
हो नि, त्यही त भनेको त त्यो ओभरअल इकोसिस्टममा चाहिँ जस्तो स्टार्टअपलाई चाहिँ बाहिरै पनि ब्याङ्कले लगानी गर्ने ग्यारेन्टी हुँदैन। त्यस कारणले ब्याङ्कले के हेर्छ भने ब्याङ्कले एसेट हेर्छ, जोखेर भ्यालु हेर्छ ब्याङ्कले। ब्याङ्कले चाहिँ आइडिया भ्यालु खास हेर्दैन, जोखेर हेर्छ, होइन, तौलिने मोर ट्यान्जिबल भ्यालुहरूलाई हेर्छ भने अब भिसी इकोसिस्टम भन्छ त्यो भने चाहिँ भेन्चर क्यापिटलिस्ट, होइन। अब नेपालमा पनि भर्खर भर्खर भेन्चर क्यापिटलिस्टहरू सुरु भएको छन्, तर उनीहरू पनि रिस्क फ्याक्टर के हो भने एउटा हेर्नु न, यो कहाँ जोडिन्छ भन्दा अल्टिमेटली गभर्मेन्ट सिस्टम माल फङ्सनिङमा जोडिन्छ क्या, अथवा माल प्र्याक्टिसेसमा जोडिन्छ। यहाँको लोकल ल इन्फोर्समेन्टको कुराहरू भयो क्या, त्यो कुरा भनेको। अनि लोकल राज्यको कानुन इन्फोर्समेन्ट राम्रो नहुँदा के भयो त, यहाँ भएका स्टार्टअपहरू अथवा यहाँको बिजनेस राम्रो भएन, अनि यहीँ राम्रो छैन भने ग्लोबलले कसरी जान्छ, होइन?
हो, त्यो चाहिँ कुरा आयो कि
अझ अमेरिकामा बनाएको प्रडक्ट भने मान्छे किन विश्वास गर्छ भन्दाखेरि त्यहाँको सिस्टम त एक रति छोड्दैन नि त। त्यहाँ त डोनाल्ड ट्रम्पकै छोरा आएर तमासा गरोस् त समाउँछ पुलिसले, होइन? त्यस कारणले के हुन्छ भने त्यो ल इन्फोर्समेन्ट भएर त्यो सिस्टम भएको देशमा जन्मेको चिज सिस्टमिक हुन्छ, सिस्टमेटिक हुन्छ भने मान्छे विश्वास गर्छ। That's the trust. Elon Musk South अफ्रिकाबाट त्यहाँ पुग्न कारण के हुन्छ, साउथ अफ्रिका अहिले पनि बाहिर हिँड्नु भने दिउँसै मान्छेले चारवटा मेसिन गन ल्याएर उठाएर लिएर हिँड्छ, होइन?
होइन, यसरी मैले जोड्न चाहेँ।
त्यो सेक्युरिटी कुरा नै भयो नि त।
जस्तो एउटा स्टार्टअप जन्मिँदै गर्दा जस्तो हाम्रो यो पब्लिकको पैसा हो नि त, जति पनि ब्याङ्कमा छ पब्लिकको पैसा हो, त्यो सोसाइटी त्यो पब्लिकको पैसा भए पछाडि एउटा सोसाइटीबाट एउटा स्टार्टअप आउँदै गर्दा मैले बुझेअनुसार अरू देशहरूमा जस्तो युएसए, अस्ट्रेलिया, क्यानाडा, फ्रान्समा चाहिँ के छ भने अब यो किसिमको प्रावधान तपाईँको लोनको कुराहरू हुनसक्ला, कम्पनी दर्ताको कुराहरू हुनसक्ला होइन। यदि उसको आइडिया छ भने ल हामी गभर्मेन्टको तर्फबाटै जस्तो हाम्रो प्रधानमन्त्री कोषमा, राष्ट्रपति कोषमा स्टार्टअप भनेर केही एमाउन्टहरू पनि छ, नभएको होइन भन्दा त्यो चाहिँ ल है भनेर त्यो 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 प्रावधान चाहिँ किन नभएको होला क्या नेपालमा?
त्यही त गर्न चाहनु धेरै छ। अहिले एउटा कुरा चाहिँ अब देश चलाउने ब्युरोक्रेसीले हो, अहिले देश बिगारे पनि ब्युरोक्रेसीले।
एउटा हुन्छ नि त्यो एउटा
ब्युरोक्रेसी भन्ने चिज एकदम डेन्जर हो।
डेमोक्रेसी अटोक्रेसी भन्दा भन्दा ब्युरोक्रेसी is very dangerous. अनि ब्युरोक्रेसीमा पनि नेपालको टाइपको ब्युरोक्रेसी भनेको के भने कतिपय देशका चाहिँ ब्युरोक्राट भनेको प्रायः करप्ट नै हुन खोज्छन् अथवा होलान्। अब कोही क्यासमा करप्ट होलान्, कोही काइन्डमा करप्ट होलान्, कोही नेचरमा करप्ट होलान्। करप्सन चाहिँ हुन्छ। करप्सन भनेको चाहिँ सिम्पली पैसा लेनदेन मात्र होइन, तपाईँले काम गर्नुपर्ने विलफुल्ली गर्ने काम गरिदिनु भएन भने त्यो पनि करप्सन हो नि त। कसै काम रोक्नु भयो भने करप्सन हो नि त, होइन? त्यो एङ्गलबाट हेर्दाखेरि नेपालको चाहिँ सम्पूर्ण सिस्टममा 90% है, अब हामीले ऱ्यान्डमली भन्दाखेरि काम रोकेर पैसा खाने, पैसा नभए काम नगर्ने, यो चाहिँ भेरी डेन्जरस। यो यसले के गर्छ भने त्यो अरू सबै सिस्टमलाई डिफङ् गरिदिन्छ। अवस्था त्यो हो मेरो।
भन्दा कुनै पनि देश अगाडि जानलाई, फस्टाउनलाई, अगाडि बढ्नलाई पोलिटिक्स नै राम्रो हुनु पर्यो,
अब पोलिटिक्स राम्रो यो अलिक भेग हुन्छ, पोलिटिक्स राम्रो नहुन सक्छ, तर सिस्टम राम्रो भयो भने चल्छ
नहुन सक्छ। सिस्टम बनाउने त पोलिटिक्सले हो नि त नि,
होइन। पोलिटिक्सले सिस्टम बनाउने हो। पोलिटिक्सका दुईवटा आयाम छन् कि हामीले अहिले भनिरहेका कुरा, एउटा चाहिँ पार्टी पोलिटिक्स, अर्को चाहिँ सिस्टम।
पार्टी पोलिटिक्स, सिस्टम पोलिटिक्स होइन। तपाईँले नेपालको जो उद्यमीहरू छन्, उद्यमीहरूलाई सरकारले के व्यवस्था गरिदिए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ?
सरकारले त केही नगर्दै हुन्थ्यो क्या। यहाँ के हो भने स्वतन्त्र रूपमा गर्न दिएदेखि नै गर्थे, केही नगर्दै सरकारले। ल के हो भने केही नगरेर बरु के भने प्राइभेट सेक्टर छोडिदिने, ल दर्ता गर्नु नि एफएनसिसीलाई दिए हुन्छ क्या, चेम्बरलाई ल दर्ता त्यहीँ गर, रेभेन्यू चाहियो सरकारलाई, एफएनसिसिआईलाई ल कम्पनी दर्ता सरकारी रेभेन्यू कति आउँछ त्योभन्दा 500 रुपियाँ बढी लिने अधिकार दिएर एफएनसिसिआई चेम्बर जस्ता संस्थाहरू अथवा अर्को इन्डिपेन्डेन्ट बडी बनाइदिएर पिपिपी बनाएर कम्पनी बनाइदिने क्या, कम्पनी दर्ता गर्ने पनि कम्पनी बनाइदिने ल होइन। सेकेन्ड ब्यालेन्स
भन्दा यसरी हेरौँ न, तपाईँले मलाई बुझ्दै सोच्दै उ गर्दै गर्दा अलिकति गणतन्त्र त्यति ठिक छैन, संहिता पनि ठिक भएन, किन धेरैजना भए, धेरै कुरा भए।
यस्तो होइन
बरु पहिला एउटा राजा थिए, एउटै कुरा आउँथ्यो, सजिलो पनि थियो। बरु गणतन्त्रभन्दा राजतन्त्रै ठिक जस्तो तपाईँले महसुस गर्नुभयो कि जस्तो लाग्यो?
होइन, नेपालमा केही पनि ठिक छैन। तपाईँ भनिदिनुहोस् नेपालमा के ठिक थियो, ठिक भए अब किन बदलियो त भन्नु न। नेपालमा केही पनि ठिक छैन। राणा शासन पनि ठिक थिएन, किनभने राणा शासन फ्यालायो, त्यसपछि प्रजातन्त्र आयो त्यो पनि ठिक थिएन, फेरि फ्यालायो। भनेको मतलब के हो? तपाईँको औँलामा घाउ छ, यता छोरी घाउ भयो भन्नुहुन्छ, यता ऊ गर्न थाल्नुहुन्छ, यता छोरी घाउ छ, यता नि ऊ आइया भन्नुहुन्छ, यता भुँडो चलाउने होइन क्या। त यहाँको घाउ फेर्नुहोस्,
घाउलाई चाहिँ त्यो घाउ चाहिँ के हो त भन्दैन न,
घाउ चाहिँ तपाईँको माल प्र्याक्टिस हो। यो गलत प्र्याक्टिस गर्न छोड्नुहोस्, सिस्टममा काम गर्नुहोस्, देश कहाँ पुग्छ पुग्छ।
सुन्नु,
यो कुनै बादले के फरक पार्नेवाला छैन। यहाँ त्यो नाम हो नि त दल भने त
तीमा निहित रह्यो हरेक कुराहरू।
हो। यसलाई चाहिँ व्यवहारवाद भन्छ होइन। बिहेभियरिजम थ्योरीबाट हेर्नु हो भने चाहिँ त्यो व्यक्तिको इन्डिभिजुअल व्यवहारसँग चाहिँ त्यसले सम्पूर्ण कुरालाई रिफ्लेक्ट गरेर जोडिन्छ।
नेपालको हरेक ठाउँमा चाहिँ तपाईँको एउटा राजनीतिकरण भइरहेछ, यो अवस्थालाई तपाईँले कसरी?
दलीयकरण भन्नुहोस्, राजनीतिकरण is different thing, दलीयकरण
Different thing, दलीयकरण यताबाट यता एउटाले तानिया छ, अर्कोले अर्कोले तानिया छ, त्यो
हो। किनभने राजनीतिमा चाहिँ के भनिन्छ भने तपाईँले भन्नुहुन्छ म त कुनै राजनीतिक दलमा छैन भन्नुभयो भने that's politics, म राजनीति गर्दिनँ भन्नुभयो भने that's politics. राजनीति नगर्ने राजनीति हो क्या त्यो। त्यस कारण राजनीतिबाट कोही पनि टाढा हुन सक्दैन।
शिक्षासँगै सम्बन्धित रह्यो। किनभने तपाईँले आइडिया आइडिया भनिरहँदा त्यो एजुकेसनले, हाम्रो स्कुल कलेजले त्यो उपयुक्त जनशक्ति उत्पादन गर्दैन, तपाईँको त्यो आइडियाहरूमा सहभागी हुने धेरै हुने भए होइन।
हजुर हजुर,
अब जस्तो तपाईँले विभिन्न देशमा हेरिरहनु भएको छ, चाइनामा हेरिरहनु भएको छ, युएसएमा हेरिरहनु भएको छ, अस्ट्रेलियामा हेरिरहनु भएको छ, विभिन्न देश घुमिरहनु, त्यो ठाउँमा हुने आइडियाहरूको सहभागिता र यहाँमा कमी त छ, फरक छ, त्यो त फरक छ होइन।
फरक छ, कमी बढी भन्दा नि फरक छ
सङ्ख्यात्मक हिसाबले पनि त्यहाँ जो अलिकति बढी नै हुन्छ भने यहाँ त तपाईँको
अभियसली, नो डाउट नो डाउट। होइन, त्यसलाई यसरी हेर्नु न, अब हाम्रो चाहिँ ल ब्याचलर पढाए मान्छे एउटा विषय पढ्यो अर्को विषय पनि जान्दछ होइन, उतातिर त्यस्तो जान्दैनन् सामान्यतया।
जान्दछ।
कतिपय मान्छेहरूले ड्रिमै देख्दैन, उसको ड्रिम नै के हुन्छ भन्दाखेरि एउटा आइफोन किन्छु यसपालि, अर्को वर्ष कार किन्छु, हुन त फेरि नेपालमा कार अलिक गाह्रो छ ट्याक्सले गर्दाखेरि, नत्र भने उनीहरूको कतिपय मान्छेहरूको ड्रिम नै हुँदैन। तपाईँले युट्युबमा एउटा भिडियो हेर्नुहोस्, त्यो युनिभर्सिटीका उनीहरूलाई तेरो ड्रिम के छ भन्दाखेरि 2 लाख कमाउने होइन, होइन 50,000को स्यालेरी खाने, त्यस्तो त्यस्तो ड्रिम सेलहरूमा ड्रिमै पनि छैन कतिपयमा।
खाने
तर केही मान्छे यस्ता छन्, ती मान्छे लिड गर्ने हो क्या। क्लास पनि त्यही हो नि। तपाईँले हेर्नुभयो भने एसएलसी दिने अब 5 लाख विद्यार्थीबाट एकजना निस्किन्छ भने टपर होइन। क्लासमा पनि टिचरले सबैलाई पढायो, 300 जना पढायो होला नि, एकजना दुईजनाको साइन्टिस्ट बन्ने हो, सबै बन्दैनन्। तर एकजना दुईजना जो बन्न खोज्छ त्यसको लागि चाहिने सपोर्ट सिस्टम र इको सिस्टमको कमी छ क्या, त्यति मात्रै।
भन्दा एजुकेसन पनि त चेन्ज त गर्नै पर्यो, अलिकति टेक्निकल छैन, फन्डामेन्टल
अब हेर्नु नि, एजुकेसन त बेसिक होइन, फन्डामेन्टल जहाँ छिर्ने नै एजुकेसनबाट।
तपाईँ विचार गर्नु न, अहिले पशुपतिमा गएर तपाईँ जतिसुकै गरे पनि त्यो ढुङ्गालाई लात हान्नु सक्नुहुन्छ? ढुङ्गै त हो नि, त्यहाँ त मन्दिर देउता भए त हो नि, होइन र? लात हान्न सक्नुहुन्छ? किन सक्नुहुन्न? तपाईँले त ढुङ्गा भएर होइन, तपाईँलाई यसरी पढाइएको छ कि देउता हो, त्यसलाई लात हान्यो भने नराम्रो हुन्छ, होइन? त्यसलाई त सम्मान गर्नुपर्छ भने तपाईँलाई पढाइएको छ, त्यो दिमागमा सेट छ, पिक्चर छ त्यहाँ हो।
सेट छ।
यो हाम्रा टिचरहरूले त्यस्तै पिक्चरहरू चाहिँ हामी अनुशासित भएर काम गर्नुपर्छ, काम गर्नुपर्छ, काहीँ चिटिङ गर्नुहुन्न, ठगी गर्नुहुन्न, क्लास जे हो जे भनेको छ त्यो गर्नुपर्छ भनेर सिकाइदियो भएदेखि त्यो देशै ट्रान्सफर्म हुने त्यसै त हो नि।
यो देशमा के के भन्न चाहनुहुन्छ तपाईँले? यो देशको राजनीतिक जो हाम्रो प्रधानमन्त्रीजी हुनुहुन्छ, यो एन्टरप्रेनरहरूलाई चाहिँ हामी जस्तालाई यस्तो एउटा वातावरण सिर्जना गरिदेऊ न सरकार भन्दा तपाईँको के पोइन्टहरू छ?
अब दुईवटा वे हुन्छ क्या। एउटा तपाईँलाई जाडो भएको छ भनेदेखि तपाईँलाई तुरुन्त ज्याकेट खोलेर दिइहाल्ने, होइन, तपाईँलाई तुरुन्तै तातो हुन्छ।
तातो
अर्को के हुन्छ त, झ्यालडोका बन्द गर्ने, बिस्तारै हुन्छ, भएन एसी चलाउने, धेरै वेहरू छन्।
बिस्तारै एसी चलाउनु,
त्यस कारण स्टार्टअपलाई सरकारले दिन सक्ने एउटा इमिडिएट सपोर्ट भनेको जस्तो अहिले फन्डिङका कुराहरू छन्, होइन?
फन्डिङहरू,
अनि लाइसेन्स साइसेन्स तिनीहरूलाई स्टार्टअप लाइसेन्स पर्दैन, अब 5 वर्ष ट्याक्स फ्री के कुरा आएछन्, ती भनेका इमिडिएट कुराहरू।
इमिडिएट कुराहरू
अब अलिकति चाहिँ इन्भाइरोमेन्ट बनाउने भनेको चाहिँ के हुन्छ भन्दाखेरि ब्याङ्कलाई भनिदिने, सरकारले 1 रुपियाँ खर्च नगरिकन नेपालमा स्टार्टअपलाई अरबौँको चाहिँ फन्डिङ आउन सक्छ, अरबकै खरबकै आउन सक्छ। के भनिदिने त, ब्याङ्कहरूले 1% स्टार्टअप लगानी गर भनिदिने हो भने त अहिले त्यसो लगानी नतिर्नुलाई होइन।
तिर्नु त पर्यो फेरि ब्याङ्कलाई,
अर्को कुरा के हो भने त्यसको नि इन्सुरेन्स गर्न मिल्छ क्या, होइन?
इन्सुरेन्स गर्नु
इन्सुरेन्स कम्पनी छैन अर्को, इन्सुरेन्सले रिइन्सुरेन्स गरे हुन्छ, होइन? पोलिसी ल्याइदिने अथवा भएन नेपालकै रिइन्सुरेन्स कम्पनीले रिस्क लिने, हुँदै हुँदैन।
भन्दा अर्थतन्त्रलाई हाम्रो मेन नेपालको मेन अलिकति देशलाई धनी बनाउने अर्थतन्त्र के, अर्थतन्त्र त सानो छ, जापानको एक महिनाको बजेट बराबर यहाँको एक वर्षको छ भन्ने मैले सुनेको थिएँ होइन।
अनि महिनाको पनि छैन नि, त्यो महिनाको पनि बढी हुन्छ नि।
त्यो के छ यो के चाहिँ होला त अलिकति माथि उठाउन सक्ने यहाँको टेक्नोलोजी होला कि अब एग्रिकल्चर होला कि
होइन, यसो माथि होइन, सबै छ। माथि उठाउन सक्ने भने चाहिँ माथि एउटा चिजले मात्रै उठ्दैन। बिल्डिङ उठाउने भनेको पिलर मात्रै ठडाएर बिल्डिङ भन्दैन, त्यसका धेरै पार्ट इन्टेरियर समेत कलर समेत आउँछ क्या।
हुँदैन।
भनेको के भने अभियसली त्यसलाई ब्याकबोनको रूपमा चाहिँ केलाई युज गर्ने भन्दाखेरि दुई चारवटा चिजलाई युज गर्न सकियो। एउटा भनेको हाम्रा रिसोर्सेसहरूलाई युज गर्न सकियो, जस्तो पानी छ हाइड्रो बनाउने, होइन, यो मिनरलहरू छ मिनरल एक्सपोर्ट गर्न सकियो, ढुङ्गै पनि छ, माटै छ।
रिसोर्स
यहाँ फेरि कहाँ यस्तो हुन्छ कि अननेसेसरी यो अल्ट्रा नेसनलिजम भन्ने कि अल्ट्रा पनि नभन्ने, यो चाहिँ एकदम आउट अफ ट्र्याक नेसनलिजम। अब बाटोमा ढुङ्गा बगेर पुरा चाहिँ गर्न मिल्ने, विदेश एक्सपोर्ट गर्न नमिल्ने भन्छ। अरे यार, यो ननसेन्स कुराहरूले देश यसै गरी बिग्रिने भएको छ, हेर्नुहोस् होइन। किनभने भएका रिसोर्सहरू युज गर्न सकियो एउटा पार्ट। अर्को पार्ट भनेको चाहिँ अब IT रिसोर्सहरू युज गर्न सकियो। अर्को कुरा चाहिँ जस्तो क्लाउड कम्प्युटिङदेखि लिएर क्लाउड स्टोरेज जस्ता चिजहरू के हुन्छ भने, जस्तो अहिले समुद्र मुनि चाहिँ स्टोरेज राख्ने कुराहरू भइरहेको छ, जस्तो मुम्बईमा राखेको छ अमेजनले, हेर्नुहोस्, त्यसलाई चाहिँ यहाँ सगरमाथाको फेदमा लगेर राख्ने हो भने त त्यहाँ उसको वर्षको मलाई लाग्छ कम त्यहाँ 3-4 अर्ब होइन 30-40 अर्बको त बिजुली सेभ हुन्थ्यो होला।
स्टोरेज त्यो त धेरै हो।
बिजुली क्या, बिजुलीको पैसा सेभ हुन्छ 30-40 अर्ब। विचार गर्नुहोस्, गर्न सक्दैन।
नेपालको एउटा यस्तो कानुन बनाइएको छ त्यो इन्भेस्टरहरू बाहिरबाट आउँदै गर्दा त्यो वातावरण पनि त छैन नि यहाँ।
कानुन पनि, कानुन भन्दा पनि मुख्य कुरा इम्प्लिमेन्टेसनको जुन पार्ट छ नि, it's very dangerous. मान्छेहरू गर्न तयार छैन, कर्मचारीहरू झुटै बोल्ने हो, अनि जसरी हुन्छ यताउता फाइल हल्लाएरै घुमाएरै अनि काम नगर्ने नै हो।
अब तपाईँको विचारमा, तपाईँ पोलिटिक्ससँग म अलिकति नजिक छु अहिले भनि पनि सक्नुभयो, तपाईँले बुझ्दै गर्दा हेर्दै गर्दा आजको दिनसम्म नेपालले यो चाहिँ हाम्रो नेता चाहिँ यो देशलाई एउटा माथि लाने नेता हुनै काम गर्न पाए पाएनन् त्यो पछाडिको कुरा रह्यो होइन।
हजुर,
तपाईँले टक्क नाम लिँदा एकजना व्यक्ति नेपालमा छैन है, कोही आजको दिनसम्म जन्मिएन भएको छैन है।
नेपालमा छैन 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 के छैन छैन, मैले देखाएको छैन होइन। किनभने मुख्य कुरा के हो भने उहाँहरू जुन हिलोमा हुनुहुन्छ नि, त्यो कमलको फुल फुल्ने हिलो छैन क्या। हिलोमा कमल फुल फुल्छ भन्ने हाम्रो कुरो हो, त्यो कमलको फुलै नफुल्ने हिलो छ क्या।
कुरो हो,
त्यो हिलोमा बसेर उहाँले कमल फुल फुलाउन सक्नुहुन्न भनेको यस्तरी जगटिया छ यो करप्सन र माल प्र्याक्टिस
भ्रष्टाचारले गर्दा सबै डुब्यो।
सबै डुबेको छ। अब फलानु आयो भने देश बन्ला। अब अहिले भन्ने ल, अब अहिले हेर्नुहोस् है,
छैन होइन, बालेनले केही न केही त गर्यो नि त काठमाडौँमा, केही न केही चेन्ज त उनको ठाउँ उहाँको ठाउँबाट।
होइन बालेनलाई चाहिँ कङ्ग्रेचुलेसन भन्नुपर्छ। बालेन र रविको केस चाहिँ के हो भने उनीहरू मेरा कन्टेम्पोरेरी भएको हिसाबले म I appreciate, मेरो मुभमेन्ट पनि यङ मान्छेले लिडरसिप लिनुपर्छ भन्ने हो। तर तपाईँले एउटा चार्ली च्याप्लिनको एउटा सानो त्यो फन्नी क्लिप चाहिँ हेर्नु होला, के हुन्छ भने उसले गधालाई जिस्काइदिन्छ, गधाले उसले एट्याक गर्न आउँछ क्या, अगनास भाग्नु पऱ्यो, अनि भाग्दा भाग्दै एउटा चाहिँ बिल्डिङमा झ्याममा हाम फाल्दाखेरि त खाल्डो पर्छ, त्यहाँ चाहिँ के हुन्छ, संयोग बस चाहिँ के हुन्छ भने एउटा सर्कस चलिरहेको हुन्छ, मान्छे त्यो सर्कसको पर्फर्म हेरेर एकदम दिक्क मानिरहेको हुन्छन्। अब त्यो त झ्याममा हामफालिहाल्यो गदा लहेटेर, अनि हामफाल्दाखेरि केही सामान चिज एउटा झुन्डिने डोरीमा समाउँछ, त्यो डोरी त अब फेरि हुइक्यो, ए सबले ताली बजाउँछन् त्यो हलमा त, ए हे एकैचोटि त्यो सर्कस मालामाल चल्छ। अहिले भएको यही हो। बालेनजीलाई सोध्नुहोस्, बालेन अहिले अब केपी प्रचण्ड शेरबहादुरका मेयर हुन खोज्या हो कि शम्भु पोखरेल तपाईँको मेयर हुन खोज्या हुन्? यदि हाम्रो मेयर हुन खोज्या हुनु भने चाहिँ मेयरमा हुनुपर्ने क्वालिटीको 5% पनि उसले पर्फर्म गरे छैन। हो, अहिलेका नेताहरूको मेयर चाहिँ हिज फाइन है। फेरि उसको मुभमेन्ट हेर्दाखेरि चाहिँ हाम्रो जेनेरेसनको मेयर हुन खोजे जस्तो देखिन्छ, तर पर्फर्म हेर्नु हो भने छैन।
राम्रो देखिन्छ, देखिन्छ।
काठमाडौँका यस्ता यस्ता ठाउँ तपाईँ एकचोटि सरर हिँड्नुहोस् न, त्यो बाटोमा इँटा लाएँ म मेयर भएँ भन्ने हुन्छ यार यो दुनियाँमा। त्यो पर्फर्मेन्सको साइडमा हेर्नु हो भने अब हाम्रो जेनेरेसनको मेयर उसले हुनु खोजेको हो भने चाहिँ is not doing clearly, तर गरेका छन्, अब भनिहाल्ने अरूभन्दा त बेटर गरेका छन्, त्यसमा मैले अन्यथा भन्दिनँ। तर देशै बनाउनलाई चाहिँ त्यसरी देश बन्दैन सर, होइन? दुई चार उल्टो सुल्टो कुरा गरेर फेसबुकमा हालेर देश बन्ने भएदेखि त धेरै बन्ने देशहरू बनिसक्यो, यस्ता नेता धेरै आइसकेका छन्।
धेरै आइसके।
अनि उहाँले गर्नुहुन्न सक्नुहुन्न भन्ने त्यसको क्वालिफाई अथवा डिस्क्वालिफाई गर्ने अथोरिटी म होइन।
मतलब रवि त एउटा देश र जनताको लागि राम्रै गरौँ भनेर हिँडेका होइन, के लाग्छ?
होइन, यो नेपालमा देश र जनता सिद्ध्याउन कोही पनि हिँडेको छैन, कोही पनि हिँडेको छैन। मात्र कुरो के हो भनेदेखि तपाईँ कहिलेकाहीँ होइन कहिलेकाहीँ मायामा ढोका धोका खाएर मान्छेले त्यो ऊ खाने ड्रग्स खान्छन्, कसैले रक्सी खान्छन्, कसैले अरू मादक पदार्थ खान्छन्, त्यस्तै भए हुन्
हिँड्ने बाटो चाहिँ अलिकति फरक भयो कि रक्सी खान्छन्, कोही कोही त कामै गरौँ भनेर अगाडि बढ्ने नि हुन्छ।
होइन। त्यो भएर देशै सिद्ध्याउन चाहिँ कोही आफू बन्न हिँड्ने सेकेन्डरी कुरा हो, देश सिद्ध्याउन हिँड्ने भन्ने चाहिँ मलाई लाग्दैन है। एकै दुई कसैले विदेशीले इन्जेक्ट गरे हाले भए अरू कुरा हो,
होइन, केही त्यही पनि अब भ्रष्टाचारहरूले धेरै गरे, मैले चाहिँ भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीहरूलाई म कारवाही गर्छु भन्ने किसिमले त हिँडे हुन्न त।
होइन। त्यो चाहिँ यस्तो छ। अब अहिले रविजीको विरुद्ध बोल्नु भने चाहिँ एउटा नयाँ यङ सपनाहरू, यङ एसपिरेन्टहरूको विरुद्ध बोल्नु हो, म त्यो चाहन्न। एउटा चाहिँ अस्ति तपाईँले याद गर्नुभएको भएन,
जस्तो सहकारीको विषयमा तपाईँले कसरी हेर्नु भएको छ उहाँको यो सहकारी?
अनि यस्तो भयो, उनले के सोचे भने सहकारीमा त म डाइरेक्टली इन्भल्भ छैन, अरूलाई इन्भल्भ गराएर जे पनि गर्न सकिन्छ अथवा त्यसको फाइनेन्सियल बेनिफिट लिउँ भन्ने सोच्नुभयो। अब त्यो शक्तिसँग जोडिएको कुरा हो, त्यो भएर उहाँ पटक पटक गृहमन्त्री बन्नु खोज्नुभयो, बन्नुभयो होइन, किन शक्तिसँगै जोडिएको कुरा थियो। नेपालको अहिलेको प्र्याक्टिस चाहिँ जिसकी लाठी उसकी भैँस भन्छ क्या, त्यो जसको लाठी उसको भैँसी भन्ने खालको भावनाले त्यो अहिले त्यो उहाँले गरेको कुरो त्यो वे ठिक होला, तर जुन सहकारीको जसरी माल प्र्याक्टिस र त्यहाँका उहरू गर्नुभयो त्यो ठिक थिएन नै।
भैँसी।
किन गलतलाई गलत भन्न सकेन भने हामीले भोलिदेखि बौद्धिक भन्न छोडिदिनुपर्छ क्या हामी, होइन? हामी पनि एउटा झोले हौँ, एउटाको झोला बोक्छु म फलानु झोले भनेर टक्क लाएर हिँड्ने हो।
होइन, मार्केट त सानो छ। जस्तो मैले अहिले कुनै कुरा उत्पादन गरेँ, मैले अहिले कोका कोला एउटा उत्पादन गरेँ होइन, यो युएसएको ब्रान्ड भयो कोका कोला होइन। अब कोका कोला जस्तै कोक कम्पनी मैले नेपालमा खोलेँ भने नेपालको यो पोलिटिक्स, यो कानुन त छँदैछ, मैले बाहिर पठाउनै पाउँदिनँ। हेर्नुहोस्, त्यो पनि एउटा व्यवस्था, त्यो खुकुलो छैन। र यो मार्केट सानो छ, म जति लगानी गर्छु यो मार्केटले त धान्दैन नि।
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो बिल्कुल होइन। कुरा चाहिँ के हो भने अब छिमेकी इन्डियातिर तिनवटा बोर्डर, अनि इन्डिया नेपालले होइन नेपालले चाइनासँग बाटो अप्ठ्यारो छ नि त, अनि इन्डियाले चाहिँ नेपालले आर्थिक प्रगति गरोस् भन्ने चाहँदैन, क्लियरली चाहँदैन होइन।
चाइना चाहँदैन, त्यो त एउटा बात, एउटा अप्ठ्यारो
अनि त्यसले एउटा समस्या छ, तर नेपालीहरूले गर्न चाहने हो भने त्यो पोसिबल छ। त्यो के हो भने छ त हो, त्यो इनोभेसन चाहियो क्या।
कसरी छ हो, त्यही चिज बताइदिनु न, त्यो कसरी?
अनि तपाईँको घरमा भएको 50 केजी सामान छ, मैले 2 केजी लगेर अनि तपाईँको प्राइसमा कम्पिटिसन गरेर कहिले सकिन्छ त? गर्ने के भन्दा तपाईँको भन्दा बेटर बनाएपछि बिक्छ त त्यो त होइन र। नेपालीहरूको ब्रान्डिङ क्वालिटी छैन। टुरिस्ट पनि यति आयो उति आयो भन्छन्, त्यसको ब्रान्डिङ क्वालिटी नभएर हो। तपाईँसँग प्रोडक्ट छ ब्रान्डिङ गर्न जान्नुहुन्न, पशुपति छ ब्रान्डिङ गर्न जान्नुहुन्न, लुम्बिनी छ ब्रान्डिङ गर्न जान्नुहुन्न, पहाड हिमाल छरा छाँगा फ्लोरा एन्ड फाउना भन्छ ब्रान्डिङ गर्न जान्नु हो।
ब्रान्डिङ चाहिँ भएन, नेपाल ब्रान्डिङ भएन।
नेपालमा त
अब ब्रान्डिङ राम्रो भयो, हामीले प्रडक्ट पनि उत्पादन गऱ्यौँ होइन। अब गभर्मेन्टको तर्फबाट तपाईँको इम्पोर्ट एक्सपोर्टको त्यो सिस्टम नै तपाईँको करको कुराहरू आउँछ,
यस्तो छ, तपाईँले एउटा कुरा मान्नुहोस् न, त्यसलाई हामी भ्रष्टाचार हुनुहुन्छ हुनुहुँदैन प्रिन्सिपल बहस मात्रै नगरिकन पैसा खायो भने नेपालमा के काम हुन्न? पैसा खुवाउनुहोस्, के चाहिँ काम हुन्न भन्नु न, तपाईँ भन्नु मलाई, जे पनि काम हुन्छ, ठिक छ, राम्रो कामलाई पैसा खुवाइदिनु नि त यार, एक टाइम लागि पछि आफै सिस्टम बनिहाल्छ नि, नराम्रो कुरै छैन क्या।
जे पनि हुन्छ।
अब खरबौँ कमाइसकेपछि 1-2 अर्ब त राम्रो काम गर्न खुवाउनुहोस् न यार, होइन? ल पुलिसको पनि राम्रो मान्छे, उसले राम्रो ड्युटी गर्ने, प्रोफेसनल गर्ने मान्छे बोलाएर दिने होइन?
अन्त एउटा गरिब परिवारको फ्यामिलीको मान्छेले त गर्नै नसक्ने भयो, के खुवाउनु त जसरी पनि पऱ्यो नेपालको मार्केटमा हेर्दा।
होइन, त्यो छैन छैन छैन। यो चाहिँ हामी अहिले किन त्यस्तो नेगेटिभ भइरहेछौँ भन्दाखेरि हामीले राम्रा चिजहरू बढी देख्यौँ क्या, होइन? तपाईँलाई गाउँको एउटा केटो हिरो जस्तो लाग्थ्यो, काठमाडौँ आइसक्यो यस्तो गाउँको त हिरो रहन्छ त यार, यहाँ त कता कता हिरो रहेछन् भन्ने हुन्छ नि त।
होइन, नेपालमा तपाईँले भन्नुभयो एउटा जस्तो मकैको एउटा गेडालाई एउटा माटोमा रोप्दै गर्दा त्यो माटो उपयुक्त छ भने नै त उम्रिन्छ।
अभियसली
अन्त यहाँको उद्यमीहरूको लागि उम्रिने माटो नै भएन,
त्यस्तो नि होइन, त्यति खराब होइन क्या।
अनि त्यो देखिन्छ होइन।
हामीले होइन, हामीले कहिलेकाहीँ
तपाईँको तर्फबाट तपाईँको एङ्गलबाट हेर्दा नदेखेला, जस्तो तपाईँको एङ्गलबाट यहाँ तपाईँले 9 देख्नु होला, मेरो एङ्गलबाट 6 हो
हो अभियसली त्यही त होइन, त्यही त।
होइन।
एउटा कुरो के भने नि, त्यो दुई तिनवटा एङ्गलबाट हेर्दाखेरि एउटा देखिन्छ कि रियल फिगर।
त्यसलाई समाधान कसरी गर्ने,
सुन्नु न, रियल फिगर चाहिँ कति बेला हुन्छ भने तपाईँको साइडबाट हेर्दाखेरि पनि र मेरो साइडबाट हेर्दाखेरि पनि एउटै अङ्क देख्यो भने चाहिँ रियल फिगर हुन्छ क्या। तपाईँको हेर्दा 6, मबाट हेर्दा 9 हुनसाथ त्यो चाहिँ के हो, त्यहाँ डिस्प्युट आयो, त्यो सही होइन भनेर बुझ्नु पऱ्यो। त्यस कारणले कन्टेक्चुअल हुने हो। मैले के भने भने नेपालमा हुनुपर्ने भइरहेको छैन, अभियसली ध्वस्त भएको छैन, तर बेटर गर्नको लागि चाहिँ
त्यो चाहिँ कसरी हुने नै बनाउने त के उद्यमीहरूको लागि?
हो एक्ज्याक्टली।
तपाईँले देख्दै गर्दा हेर्दै गर्दा यो गर्दा चाहिँ यो राम्रो हुन्छ है,
अब अहिले अहिले एउटा कुरा हो, सबभन्दा पहिला सुन्ने, नेपालको सरकारको कान उपार लगाएर दिनुपर्ने छ। नेपाल सरकारमा सुन्ने बानी छैन। जस्तो हामी जस्तो मान्छेहरू, म भनिहालेँ मलाई त, म नेपाली हुँ, नेपालमा जन्मिएको, नेपाली छोरो हो, नेपाली पासपोर्ट भएर म नेपाली बस्छु, म नेपाल बस्नु जरुरी छैन। वर्ल्डमा कुनै पनि देशमा गएर फेरि हाई स्ट्यान्डर्ड लाइफ, त्यहाँका टप मान्छेहरूसँग गएर बस्न सक्ने मान्छे हो। यहाँ किन बस्यो भन्दाखेरि नेपालकै के गर्न सकिन्छ भनेर बस्यो हो।
के गरौँ?
हाम्रो कुरा सुन्न चाहँदैन। अब किस्ती लिएर जानुपर्ने हो, के लिएर जानुपर्ने होइन, त्यो चिज हामीले लिएर जाँदैन
तपाईँको कुराहरू सुन्नै नचाहने सरकारलाई के भन्न चाहनुहुन्छ? तपाईँको मनमा के आइरहेछ?
होइन। अब मनमा चाहिँ के लागिरहेछ भने ठिक छ, कति दिनसम्म नसुन्छु नसुन्नु भन्ने हो कि होइन।
एउटा हुन्छ नि यो भनिदिउँ यिनीहरूलाई, त्यही आइरहेछ।
एक्ज्याक्टली होइन, कति दिनसम्म नसुन्ने, ल नसुन, तिमीले सकुन्जेल नसुन। All human beings are subject to decay, when fate summons monarch must obey भनेको छ क्या त्यहाँ होइन। त्यो के भन्छ भने त्यो तपाईँले जब मान्छेलाई गन्नु न झारपात भनेर भन्नुहुन्छ नि, त्यो झारपातले कुन दिन चाहिँ उडाइदिन्छ थाहा हुन्न होइन।
भन्नुहुन्छ, ठुलो जङ्गल बनाइदिन्छ।
किनभने तपाईँका आउने मान्छेहरू के हुन्छ, आसेपासे तपाईँको सचिवालयको काम तपाईँलाई प्रशंसा गर्ने मान्छे मात्रै छिर्नु दिने, तपाईँले त्योभन्दा अरू कहाँबाट सुन्नुहुन्छ त?
त्यही
तपाईँलाई चाहिँ सजेसन दिने, राम्रो क्रिटिकल आइडिया दिने मान्छे तपाईँले भेट्नै नपाउने, अनि तपाईँ प्रशंसा सुन्न जन्मेको, काम गरे पनि नगरे नि काम भएको देखाएको छैनौ, तिमीलाई हेर्न आउँदैन भनेर हुन्छ।
नपाउने।
यार मान्छेले फिल गर्नु पऱ्यो नि। तपाईँलाई मैले खाना दिएँ, तपाईँलाई मिठो लागेन, अब मैले मिठो बुझाएर हुन्छ
सर अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन? ठिक छ। अब यो एउटा कुरा त के हो भने तपाईँहरू जस्तो एउटा ऊर्जावान व्यक्तिहरूले ऊर्जा फैलाउनु पऱ्यो, यो पनि इकोसिस्टम हो। अहिले के छ भने अहिले हामीले ग्लोबल्ली प्र्याक्टिस भइरहेका केही कुराहरू, मिडिया कुनै दिन के हुन्थ्यो भने नेपालमै हेर्नु हो भने पनि कुनै एउटा मिडियाले चाहिँ कालोभन्दा कालो, सेतोभन्दा सेतो हुन्थ्यो जस्तो थियो होइन, कहाँ केटालाई केटीभन्दा केटी नै हुन्छ जस्तो हुन्थ्यो। आज त्यो अवस्था रह्यो। यो के भयो त, अब ओपन मार्केटमा गयो। अब वेबसाइटमा त वेब 3 भन्छ नि, वेब 3 भन्ने नि त्यही हो। अहिले जस्तो क्रिप्टो करेन्सीहरू आएछ नि, जुन खालको चाहिँ ब्लक चेनको कुराहरू आएछ, त्यसको नि कन्सेप्ट के हो भने हु डिटरमाइन्स अमेरिकन डलरको भ्यालु अहिले चाहिँ 14,000 कसले भन्ने, दुईवटा स्टेटले होइन, पब्लिकले भन्नुपर्छ भन्ने हो।
क्रिप्टो करेन्सी
त्यसको कन्सेप्ट त्यो हो क्या। क्रिप्टोभित्र लुकेको हिडन कन्सेप्ट भनेको चाहिँ तपाईँको करेन्सी अथवा कोइनको भ्यालु चाहिँ बजारले डिटरमाइन गर्छ। You are not the person to determine or government authority is not the person to determine, market will determine भने हो नि त। मैले जोड्न कहाँ खोजेँ भने अबको 90% चिजहरू पब्लिक र मार्केटले डिटरमाइन गर्ने हुन्छ। राइट र रङ पनि के हो त, अहिले स्याल हो यहाँ भने जे भन्नुहोस्, युट्युबे भन्नुहोस्, जे भन्नुहोस्, उनीहरूले डिटरमाइन गरिरहेछन्। किनभने तपाईँलाई बाटोमा हिँड्दाखेरि, प्रोग्राम हिँड्दा ढुङ्गा हान्ने, उल्टो सुल्टो जिन्दाबाद मुर्दाबाद भन्ने बनाइसकेको छ हो। अब के के यसो गर्नु पर्यो त, एउटा सानो स्टोरी म तपाईँलाई सुनाउँछु। एका देशमा एउटा सानो एकदम स्वर्ग जस्तो मुलुक रहेछ, राजा भएको मुलुक होइन। अनि त्यहाँ के रहेछ भनेदेखि होइन, नेपाल जस्तै भनौँ न, नेपालमा त्यो थियो होइन।
नेपाल जस्तै थियो होला।
अनि एक दिन एउटा जोगी आएछ। जोगी आएर भिख माग्ने क्रममा अलिकति अब ढोका अलिकति ढिलो गरिदिए। ढिलो गरिदिएपछि जोगीलाई रिस उठ्यो। अनि के भन्यो भनेदेखि अब किन ढिलो गरिस् भन्यो, उसलाई के के भनिदिए, तैँले मलाई गाली गरिस्, अब म राजाले भिख लिन्छु नभए दिन्न, म मान्दिनँ भन्यो। राजालाई फेरि खबर पठाए, राजाले किन त जोगीलाई भिख दिने, किन आउनु राजा, अब त म राजकुमारी बिहे दिने भए जान्छु, नभए म जाँदै जान भन्यो। अब त झनै पछि भएन।
नत्र भने म श्राप दिन्छु भनेर श्राप दिएँ होइन। ल अब के भने तिमीहरूले जुन मूलको पानी खान्छौ त्यो मूलको पानी खाने मान्छे बौलाउँछ भनेर श्राप। अब त्यो सबैले एउटै मूलको पानी खाने। अब त राजाको आपतकालीन बैठक बस्यो, बसेर के गर्ने त अब राजाले त्यो पानी खानु भएन त बोलाउनु त भएन, बाहिरबाट पानी ल्याएर खुवायो। अब जनताले त सबै त्यही खाने भए, सबै बौलाए। अब के सबै बौलाए, यो राजा बौला भन्दा राजा बौलाए राजा बौलाए भनेर सबै चाहिँ अब सबै नाङ्गे हिँड्ने गर्ने नाच्ने गर्ने, अब राजा बौलाए, अब के गर्ने, अब झन् बौला। अनि फेरि आपतकालीन बैठक बसेर के गर्ने भन्दा सरकार, ल सरकार पनि त्यही पानी खाएपछि अब गइसकेपछि त राजाले पनि त्यही पानी खाएपछि के भयो त? अब सबै चाहिँ होरे होले गर्ने भए, सबै चाहिँ गर्ने भए, कस्तो प्यारो राजा भन्ने हो। बुझ्नुभयो नि? मैले जोड्न कहाँ खोज्दैछु भनेदेखि तपाईँले तपाईँको सर्कमस्टान्सेस राम्रो बनाउनु भएन भने है तपाईँ आफू अब्बल बन्न सक्नुहुन्न। तपाईँका वरपर मान्छेहरूले सही भन्ने अवस्था रहेन भने तपाईँ सही हुनुहुन्न। अन्त डेमोक्रेसी त्यहाँ त भोट टाउको गर्ने हो, यो गर्ने हो, यो होइन, यसले त तपाईँको अब यो औँठा चाहिँ कतिवटा औँठा छन्, कतिको त्यो उहाँले त्यो के अरे त्यो ब्यालेट बदल्नुहुन्छ, बदल्नु नपाएको औँठा त औँठै हो नि त होइन, बदल नपाएको औँठाले त तपाईँको भाग्य निर्धारण गर्ने हो।
औँठा छाप,
त्यस कारणले तपाईँले आफ्नो सर्कमस्टान्सेस र सोसाइटी कता गइरहेछ भनेर राम्रोसँग बुझ्नु भएन भने त्यही राजाको हाल हुन्छ। राजा पागल भयो किनभने अरू पागल थिए, राजा पागल भयो होइन।
राजा पागल,
त्यस कारणले यो चिज चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँ टाइममै त्यो भिड बुझ्नुहोस्, तपाईँ टाइममै मास साइकोलोजी बुझ्नुहोस्, टाइममै मासका की प्लेयरहरू बुझ्नुहोस्। किनभने खेलाडी किन्नु भयो भने तपाईँ गोल तपाईँ हातमा हुँदैन, खेलाडी चिन्नु पऱ्यो नि।
खेलाडी चिन्नु,
खेलाडी चिन्नु भने किन अहिले सोसल मिडिया र जुन खालको पब्लिक ओपिनियन बिल्डरहरू छन्, बिल्डिङ मेकानिजम छन्, त्यसलाई टाइममा तपाईँले चाहिँ एजिमुलेट गर्नुहोस् अथवा सहकार्य गर्नुभयो भने तपाईँ बच्नुभयो।
टाइम र हाम्रो कामलाई टक्क लेभलमा राख्न सक्नु पर्यो, एउटै तराजु टक्क लेभलिङमा जानु,
एउटा प्लान वेमा जानुपर्छ, नत्र भने कसरी बढारिन्छ त्यो थाहा हुन्न नेताहरूलाई।
पढाइदिन थाहा।
धन्यवाद, Thank you, तपाईँको समयको लागि धन्यवाद।
Okay, thank you so much.